सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म रोमान्स थपलिया। मेरो प्रिय, आउनुहोस् हामी केही वचनहरू सुनौँ। तपाईँले पनि हौसला पाउनुहुनेछ, मैले पनि हौसला पाउनेछु, किनभने परमेश्वरको वचनले तपाईँ हामीलाई जीवन दिन्छ, हौसला दिन्छ, हामीलाई ताडना पनि दिन्छ, हामीलाई ठिक प्रकारले हामीलाई बेहोर्याउने र निर्माण गर्ने काम पनि गर्छ। आउनुहोस् मेरो प्रिय, हामी केही खण्डबाट हेरेर हामी अगाडि बढ्नेछौँ। तपाईँले मसँग पल्टाउनुहोस् लुका 1 अध्यायको हामी 26 देखि लिएर 35 सम्म हेर्नेछौँ। लुका 1 अध्यायको 26 देखि 35 सम्म हेर्नेछौँ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपया पात्र, तिमीले अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनु हुनेछ र सर्वोच्च शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ। त्यसै गरी हामी 37 र 38 पनि हेर्नेछौँ। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हेर्नुहोस् है, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। 38, अनि मरियमले भने, हेर्नुहोस्, म परमेश्वरको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। मेरो प्रिय, हामीले हेर्छौँ कि येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा जन्मिनुभयो। उहाँ कुनै पुरुष र स्त्रीको सम्बन्धबाट नभइकन उहाँ स्वयं पवित्र आत्माबाट जन्मिनुभयो। र गाब्रिएल स्वर्गदूतले गएर मरियमलाई यी कुराहरू भने। अब ध्यान लगाएर सुन्नुहोस्, मरियमको मङ्नी मात्रै भएको थियो, विवाह भएको थिएन। उनी एकदम कन्या थिइन्, उनी कन्या थिइन्। अनि स्वर्गदूत गए, उनले भने, अभिवादन गर्दाखेरि अब उनले त अचम्म लाग्यो। अब उनले भने अभिवादन भनेर, अब तिमीले चाहिँ के अरे एउटा पुत्र जन्माउनेछौ, एउटा छोरा जन्माउनेछौ भन्दाखेरि अब तपाईँ आफै विचार गर्नुहोस् त, मरियमलाई कस्तो लाग्यो होला, किनभने उसको विवाहै भएको छैन, ऊ त सिर्फ मङ्नी मात्रै भएको छ, ऊ त कन्या केटी छ। अब कन्या केटीकोबाट चाहिँ कसरी सन्तान जन्मिन्छ? यो कुरा परमेश्वरलाई पनि थाहा थियो कि यो चाहिँ उहाँको लागि चाहिँ सबै कुरा सम्भव छ। तर मानिसको नियमअनुसार हेर्ने भने, एउटा संसारको रुल अनुसार हेर्ने भने पुरुष र स्त्री बिना चाहिँ सन्तान जन्मिनु सक्दैन। अनि स्वर्गदूतले गएर अभिवादन दिए कि तिमीले सन्तान जन्म, छोरा जन्माउनेछौ। अनि देख्दाखेरि मरियमलाई भने, यो कसरी हुन सक्छ, म त कन्या हुँ। स्वर्गदूतलेबाट अभिवादन पाउने बित्तिकै उसको मन विचलित भयो कि अल्लाह, अब परमेश्वरका दूतले के भन्ने कसो होला। उहाँलाई स्वर्गदूतले हेर्दा पनि अचम्म लाग्यो कि मलाई किन भेट्न आएको होला। अनि जब स्वर्गदूतले अचानक भने, तिमी आमा बन्नेछौ, तिमी गर्भधारण गर्नेछौ, तिमीले सन्तान जन्माउनेछौ भन्दाखेरि मरियमले यसरी क्वेसन गरे, यो कसरी हुन सक्छ, किनकि म त कन्या छु। ये मरियमको कुरा एकदम सही थियो मेरो प्रिय, ऊ चाहिँ कन्या थियो। कन्या भएको कारणले गर्दा सन्तान जन्म असम्भव छ। तर फेरि स्वर्गदूतले तल आएर यसरी भन्छन् कि सर्वोच्च परमेश्वरको छाया, हेर्नुहोस् है, सर्वोच्च परमेश्वरको छाया, शक्तिको छाया तिमीमाथि आउनुहुनेछ, अर्थात् पवित्र आत्मा तिमीमाथि आउनेछ। पवित्र आत्मा तिमीमाथि आउने जब आउनेछ त अनि मात्र तिमीले पुत्र येशू अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्टलाई जन्म दिनेछौ। अनि तल आएर बल्ल चाहिँ अनि मरियमले चाहिँ यो कुरालाई ग्रहण गरे कि तपाईँको दासीले, ध्यान लगाएर सुन्नुहोस् है, तपाईँको दासीलाई है वचन अनुसार होस्, तपाईँले जुन जुन मलाई अघि जे कुरा गर्नुभयो ती सबै कुरा मेरो जीवनमा पुरा होस्, म यसलाई ग्रहण गर्छु। किनभने पवित्र आत्मा जब तिम्रो माथि आउनेछ, जब स्वर्गदूतले भने, अनि पवित्र आत्माको माध्यमबाट तिमीले छोरा जन्माउनेछौ, सन्तान जन्माउनेछौ, जो जो चाहिँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर जब स्वर्गदूतले भने बित्तिकै अनि उनले भने ठिक छ, म यो कुरालाई ग्रहण गर्छु। उनले भने तपाईँको वचन अनुसार होस्। वचन अनुसार भनेको त म यो कुरालाई स्वीकार्छु। अनि फेरि तल गएर तपाईँले हेर्नुभयो भने फेरि एउटा घटना छ, हामी लस्करै जानेछौँ। पहिलो यूहन्ना, तपाईँले पल्टाउनुहोस्, पहिलो यूहन्ना 1 अध्यायको 1-2। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। हेर्नुहोस् है, फेरि तल आएर के भन्छ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अब यसबाट चाहिँ हामीले के कुरा सिक्छौँ भने मेरा प्रिय, अहिलेको समयमा हेर्दाखेरि मरियमलाई चाहिँ यी कुरा चाहिँ ग्रहण गर्न एकदम गाह्रो भयो। अनि मरियमलाई जब स्वर्गदूतले भने पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, आउनु भएपछि अनि तिमीले यो कुराहरू तिमीले ग्रहण गर्नेछौ, तिम्रो जीवनबाट चाहिँ पुत्र येशू जन्मुनेछ। अहिलेको समयमा हेर्दाखेरि येशू ख्रीष्ट चाहिँ तपाईँलाई थाहा छ, अघि यूहन्ना 1:1 पढे, आदमी वचन हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, भने येशू ख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ, भने येशू ख्रीष्ट स्वयं नै वचन हुनुहुन्छ। जसरी मरियमले अहिलेको समय हेर्दाखेरि कन्या मरियम भनेको अर्थात् कन्या मरियम उसको विवाह भएको थिएन, उनी कन्या थिइन्। कन्या मरियम भनेको अहिलेको समय हेर्दाखेरि मण्डली, मण्डली चाहिँ धेरै आत्मिक सन्तानहरू जन्माउने कामहरू गर्छ, त्यो मण्डली हामी हो। अनि उहाँको मण्डली जहिले पनि पवित्र हुन्छ। त्यसले गर्दा जब हामी हेर्छौँ कि जसरी कन्या मरियमले पवित्र आत्माद्वारा, पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको माध्यमद्वारा चाहिँ पुत्र यीशुलाई जन्माइन्, जन्मदिन, ठिक त्यसै गरी अहिलेको समयमा हेर्दाखेरि यीशु ख्रीष्ट चाहिँ हाम्रो लागि वचन हुनुहुन्छ। बाइबल यूहन्ना 1:1 पढ्नुभयो, यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, यीशु ख्रीष्ट सुरुमै वचन हुनुहुन्थ्यो। र परमेश्वरको वचनले पनि ठिक हामीले कन्या मरियम जस्तै हामीले गर्भधारण गर्नुपर्छ। परमेश्वरको वचन गर्भधारण गर्नुको अर्थ भनेको चाहिँ परमेश्वरको वचनले बोलेको कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ प्रमाण हुनुपर्छ। जसरी कन्या, जस्तो कि कन्या मरियमले यदि कोखमा मात्रै जो नानी भएको भए मात्रै भएको भए कसैले पत्याउनु थिएन कि प्रमाण हुने थिएन। जब कन्या मरियमले जब त्यो सन्तान जन्माए अनि सबले विश्वास भयो कि पुत्र येशू उद्धारकर्ता मुक्तिदाता हाम्रो जीवनमा आउनुहुन्छ, प्रमाण दिए। पवित्र आत्मा कन्या मरियम आउने बित्तिकै अनि उनी गर्भधारण भए अनि सन्तान जन्माए। ठिक त्यसै गरी तपाईँ र मैले पनि येशू प्रभु अर्थात् वचनलाई हाम्रो जीवनमा गर्भधारण गर्नु छ भने, परमेश्वरको वचनले बोलेको जे जे कुराहरू छ त्यो हाम्रो जीवनमा चाहिँ गर्भधारण गर्नु छ भने हामीले पवित्र आत्मा खाँचो पर्छ। पवित्र आत्मा बिना चाहिँ येशू प्रभु कन्या मरियमको कोखबाट जन्मन असम्भव थियो। तपाईँ आफै विचार गर्नुहोस्, असम्भव थियो, त्यसमाथि उनी कन्या थिए। तर पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको माध्यमद्वारा चाहिँ येशू प्रभु जन्मिनुभयो। ठिक अहिलेको समयमा तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरको वचन जन्मिनुपर्छ। परमेश्वरको वचन जन्मिनु भनेको, परमेश्वरको वचन चाहिँ गर्भधारण हुनु भनेको अर्थ भनेको परमेश्वरले बोलेको हरेक करार प्रतिज्ञा हाम्रो जीवनमा चाहिँ पुरा हुनु हो। र मानिसले ती कुराहरू देख्छन्, बाइबलमा भएको कुराहरू जति वचनहरू छ जब हाम्रो जीवन चाहिँ पुरा भएको मानिसले देख्छन् अनि मानिसलाई विश्वास लाग्छ कि साँच्चै नै परमेश्वरको वचन चाहिँ जीवित छ, बोल्दो रहेछ। यसकारण मेरा प्रिय, हामीले पवित्र आत्माको निरन्तर खाँचो पर्छ, हामीलाई पवित्र आत्माको सहायताको खाँचो पर्छ। तपाईँ र मैले आफ्नो जीवनमा चाहिँ परमेश्वरको वचनले काम गर्न दिनको लागि, परमेश्वरको वचनमा हुर्कनको लागि, परमेश्वरको वचनलाई पालन गर्नलाई, परमेश्वरको वचनले जे जे कुराहरू बोलेको छ त्यो हाम्रो जीवनमा प्रमाण दिनको लागि हामीलाई पवित्र आत्माको खाँचो पर्छ। पवित्र आत्मा बिना तपाईँ र म चाहिँ परमेश्वरको वचनले गर्भधारण गर्न सक्दैनौँ, परमेश्वरको वचनमा चाहिँ हामी हिँड्न सक्दैनौँ, परमेश्वरको वचनमा हामी हुर्कन सक्दैनौँ। हामीलाई पवित्र आत्मा खाँचो पर्छ। जसरी कन्या मरियमको जीवनमा पवित्र आत्मा आउने बित्तिकै येशू प्रभु जन्मिनुभयो। तपाईँले अझ तल हेर्नुहोस्, म तपाईँलाई देखाउनेछु। पहिलो यूहन्ना 1:14, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हेर्नुहोस् है, वचन देहधारी हुनुभयो। कन्या मरियमबाट यहाँ दोहोऱ्याएको छ, कन्या मरियमबाट येशू जन्मिनुभयो, देहधारी हुनुभयो। गर्दा वचन देहधारी हुनुभयो भनेको छ यूहन्ना 1:14 वचन देहधारी हुनुभयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। ठिक त्यसै गरी तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचनलाई देहधारी गर्नु पर्यो। आत्मिक रूपमा चाहिँ हामीले चाहिँ कन्या मरियम जस्तै हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनलाई देहधारी गर्नु पर्यो। मेरो कुरा हामी सायद तपाईँ बुझ्दै हुनुहुन्छ होला, परमेश्वरको वचनलाई देहधारी हुनु पर्यो, परमेश्वरको वचनले आफ्नो जीवनमा काम गर्न दिनु पर्यो। र परमेश्वरको वचनले देहधारी हुनको लागि, परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा काम गर्न दिनको लागि हामीले चाहिँ पवित्र आत्माको सहायता चाहियो। रोमीको पुस्तकले यसै भन्दछ मेरो प्रिय, कि शरीरको कुरामा मन लगाउनु, संसारको कुरामा मन लगाउनु भनेको चाहिँ के हो? मृत्यु हो। तर पवित्र आत्मा मन लगाउनु भनेको चाहिँ आनन्द शान्ति जीवन हो। तपाईँ पवित्र आत्मा बिना परमेश्वरको वचनमा म हुर्किन्छु, म परमेश्वरको वचनलाई बुझ्छु, परमेश्वरको वचन अनुसार म हिँड्छु भने असम्भव छ। हो, तपाईँले बाइबल खर्रै पढ्नु छ, ज्ञान मात्रै हुन्छ, किनभने बाइबल त संसारका मानिसले पढ्छन्, ज्ञान मात्रै हुन्छ कि बाइबलमा योहरू छ। तर त्यो वचनले भन्न खोजेको के हो? त्यो वचनमा हामी कसरी हिँड्ने, परमेश्वरको वचनमा हामी परिपक्व भएर कसरी हुर्किने, त्यो चाहिँ त्यसको लागि हामीलाई पवित्र आत्मा चाहिन्छ। कन्या मरियमलाई पनि यीशु प्रभुलाई गर्भधारण गर्नको लागि, यीशु प्रभुलाई जन्माउनको लागि कन्या मरियमलाई पवित्र आत्मा खाँचो परेको थियो। यो समयमा तपाईँ र मलाई पनि यीशु प्रभु अर्थात् उहाँको वचनले हाम्रो जीवनमा देहदारी हुनको लागि, उहाँको वचनले हाम्रो जीवनमा काम गर्नको लागि हामीलाई निरन्तर परमेश्वरको आत्माको खाँचो पर्छ। म यो कुरालाई स्वीकार गर्न सक्दिनँ कि पवित्र आत्मा बिना चाहिँ यो कुराहरू गर्न सक्दैन। यसकारण हाम्रो जीवनमा चाहिँ वचन र पवित्र आत्मा दुवै हाम्रो जीवनमा सँगसँगै बग्न सक्नुपर्छ। तपाईँ र मैले चाहिँ पवित्र आत्माले मात्रै फोकस दिन सक्दैनौँ, वचनले मात्रै फोकस दिन सक्दैन, दुवै कुराहरू हाम्रो जीवनमा चाहिँ ब्यालेन्स हुनुपर्छ, पवित्र आत्मा र परमेश्वरको वचन। यसकारण मेरा प्रिय, आजको वचनबाट हामी यही कुराहरू सिक्छौँ कि परमेश्वरको वचन बोल्छ। मेरा प्रिय, परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ, परमेश्वरको वचनले हाम्रो जीवनमा चाहिँ केही कुराहरू गर्न खोजिरहेको छ। तर त्यो हाम्रो मानवीय बुद्धि, ज्ञान बुद्धिले चाहिँ हामी त्यो वचनमा हुर्कन बढ्न सक्दैनौँ। पवित्र आत्मा भनेको चाहिँ एउटा तपाईँलाई उदाहरण बुझाउनको लागि परमेश्वरको वचन भनेको एउटा बोट बिरुवा हो। सुन्नुहोस् है, तपाईँको जीवनमा परमेश्वरको वचन चाहिँ एउटा बिउ भएर आउँछ। हेर्नुहोस् है, परमेश्वरको वचन तपाईँको जीवनमा बिउ भएर आउँछ। तपाईँलाई थाहा छ परमेश्वरको वचनमा के के छ? परमेश्वरको वचनमा करार प्रतिज्ञाहरू छन्। परमेश्वरको वचनमा तपाईँलाई चाहिने सबै थोक परमेश्वरको वचनभित्र छ। भविष्यवाणी प्रभुको बारेमा सबै कुराहरू परमेश्वरको वचनभित्र छ। बाइबल सत्य छ, उहाँको वचन सत्य छ, दोष रहित छ उहाँको वचन। अब तपाईँमा हामी हेर्छौँ बाइबलमा कतिजना प्रभु चेलाहरू यस्तो हुन पाए। परमेश्वरको वचनमा जति कुराहरू लेखेको छ, जति आशिषको कुरा र प्रत्येक कुराहरू छ, ती सबै कुरा तपाईँ र मेरो जीवनमा पुरा भएको परमेश्वर चाहनुहुन्छ। यसकारण त्यही वचन तपाईँ र मेरो जीवनमा चाहिँ बिउ भएर आउँछ। हाम्रो त्यो वचन, परमेश्वरको वचन हाम्रो जीवनमा बिउ भएर आउँछ। तर त्यही बिउलाई फेरि बोट बिरुवाको रूपमा हुर्कन र बढ्नलाई हामीले संसारमा हेर्दाखेरि बोट बिरुवा रोप्दाखेरि पानी चाहिन्छ कि चाहिँदैन? पानी चाहिन्छ। विभिन्न हामीले खनजोत सबै कुराहरू गर्नु पर्यो। अनि त्यही पवित्र आत्मा त्यही बोट बिरुवालाई पानी दिनेले पवित्र आत्मा पानी भएर आउँछ, जीवनको पानी भएर आउँछ। अनि परमेश्वरको वचनलाई तपाईँले ग्रहण गर्नुभयो, बिउको रूपमा लिनुभयो, आयो। किनभने तपाईँले चाहनुहुन्छ कि अब यो वचन चाहिँ जब म यो वचन पढ्दै पढ्दै जान्छु, परमेश्वरले बोलेको वचनमा बोलेको हरेक कुराहरू मेरो जीवनमा पुरा हुनेछ भने अब के गर्नु छ भने अब त्यो वचनलाई चाहिँ तपाईँले आफ्नो ज्ञान बुद्धि विवेकले चाहिँ सांसारिक ढाँचा तरिकाले चाहिँ प्रभुको वचनमा चाहिँ तपाईँ हुर्कन सक्नुहुन्न। अब तपाईँलाई के चाहिन्छ? पवित्र आत्मा। पवित्र आत्मा आइसक्नु भएको छ, केवल स्वागत गर्नुहोस्। पवित्र आत्मा, मेरो जीवनमा परमेश्वरको वचन छ, म यो वचनमा हुर्कन चाहन्छु, यो परमेश्वरको वचनलाई बुझ्न चाहन्छु, परमेश्वरको वचनभित्र जे जति प्रतिज्ञा र आशिषहरू छ ती मेरो जीवनमा पुरा भएको हेर्न चाहन्छु। यसकारण पवित्र आत्मा मेरो जीवनमा चाहिँ यो बिरुवालाई चाहिँ म चाहिँ तपाईँले जीवनको पानी हालिदिनुहोस् र हुर्कन सहायता गर्नुहोस्। अनि जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ, तपाईँ परमेश्वरको वचनमा हुर्कन बढ्न सक्नुहुन्छ। तपाईँले प्रभुको चेलाहरूलाई हेर्नुभयो भने पत्रुस, थुप्रै चेलाहरूलाई हेर्नुभयो भने जब येशू ख्रीष्ट क्रुसमा टाङ्दाखेरि पत्रुसले स्वयं प्रभुलाई 3 चोटि इन्कार गरे, म उहाँलाई को म चिन्दिनँ। प्रभु येशू ख्रीष्ट प्रभु सँगसँगै हिँडे, अचम्म अचम्मका कामहरू पनि गरे है, मरेकालाई रोगलाई जीवित पारे, रोगलाई निको पारे, अचम्म अचम्म काम गरे, वचन प्रचार पनि गरे। हेर्नुहोस् है, प्रभुले बोलेको एक एक वचनले पनि ध्यान लगाएर सुने। तर उनले चाहिँ पछि हेरेर येशू प्रभुले म चिन्दिनँ भने। तर पेन्टिकोसको दिन जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउने बित्तिकै पत्रुस टोटल्ली परिवर्तन भए। वचन त अलरेडी पत्रुसको जीवनमा थियो, परमेश्वरको वचन त थियो, तर पत्रुसले त्यो वचनलाई चाहिँ अब चाहिँ गर्भधारण गर्नु पर्थ्यो। तपाईँ मेरो जीवनमा परमेश्वरको वचन तपाईँ मेरो जीवनमा छ, त्यो गर्भधारण गर्नलाई जन्मले पवित्र आत्मा चाहिन्छ। परमेश्वरको आत्मा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। यसको त येशूले प्रभुले भन्नुभयो, म पछि एकजना सल्लाहकार पठाउनेछु, सत्यताको आत्मा अथवा पवित्र आत्मा पठाउनेछु। म वचन भएर तिमीहरूको जीवनमा आएँ र म पछि पवित्र आत्मा आउनेछ, जो चाहिँ पवित्र आत्मा तिम्रो जीवनमा चाहिँ वचन अनुसार काम गर्नुहुन्छ। याद गर्नुहोस्, पवित्र आत्माले कहिले पनि वचनदेखि बाहिर रहेर कहिले पनि काम गर्नुहुन्न। पवित्र आत्मा तपाईँले मेरो सोच अनुसार पनि काम गर्नुहुन्न। पवित्र आत्माले वचन अनुसारै काम गर्नुहुन्छ, जो जो वचनमा भनिएको छ। अनि पेन्टिकोसको दिनमा आउने त्यो पवित्र आत्मा आउनु बित्तिकै हेर्नुहोस् त, पत्रुसको जीवन टोटली परिवर्तन भयो। वचन र पवित्र आत्माले काम गर्यो।
अनि तपाईँलाई थाहा छ पेन्तेकोसको दिनमा पत्रुसले कसरी पुरानो कुराहरूको पुस्तक, योएलको पुस्तकहरू कसरी पल्टाए? पत्रुस कुनै विद्वान थिएन, उनी एउटा गरिब परिवारबाट थिए, एउटा झालारी थिए, तर फर्र सबै वचनहरू बोल्न सुरु गरे। पवित्र आत्मा असल शिक्षक हुनुहुन्छ। पवित्र आत्मा आउने बित्तिकै, पवित्र आत्मामा भरिने बित्तिकै पत्रुसले भटटट सबै वचनहरू बोल्न थाले। अनि कति ठाउँमा त पत्रुसले कतिजना व्यक्तिले प्रचार गर्दा त सदुकी फरिसीहरूले के भन्छ, यिनीहरू त अज्ञानी अशिक्षित मानिसहरू छन्, कसरी यिनीहरूले परमेश्वरको वचन बोलिरहेका छन्? यसकारण मेरा प्रिय, तपाईँ मेरो जीवनमा चाहिँ वचन र पवित्र आत्मा धेरै महत्त्वपूर्ण हो। यसकारण त येशूले भन्नुभयो, जुन वचन मैले तिमीहरूसँग बोले ती आत्मा र जीवन हुन्, ती आत्मा र जीवन हो मेरा प्रिय। यसकारण मेरा प्रिय, तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई हाम्रो जीवनमा चाहिँ काम गर्न दिनको लागि हामीलाई निरन्तर परमेश्वरको आत्माको खाँचो पर्छ। यसकारण तपाईँले अहिले जतिजनाले वचन पढिराख्नु भएको छ, बाइबल पढिराख्नु भएको छ, तपाईँ निरन्तर परमेश्वरको वचनमा र बढ्दै जानुहोस्, हुर्किँदै जानुहोस् अनि पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुहुनेछ। निरन्तर तपाईँले पवित्र आत्मा आफ्नो जीवनमा स्वागत गर्नुहोस् र परमेश्वरको वचनले आफ्नो जीवनमा चाहिँ काम गर्न दिनुहोस्। हामीले यही घटनाहरू हेऱ्यौँ कन्या मरियमकोबाट चाहिँ, कन्या मरियमले कसरी चाहिँ येशू प्रभुले चाहिँ आफ्नो जीवनमा चाहिँ प्रभु येशूलाई चाहिँ आफ्नो जीवनमा गर्भधारण गरिन् र प्रभु येशूलाई कसरी आफ्नो जीवनमा चाहिँ के अरे गर्भधारण गरेर हुर्काइन् बढाइन्। ठिक त्यसै गरी तपाईँ र मेरो जीवनमा चाहिँ येशू प्रभु वचन हुनुहुन्छ र त्यही वचनलाई चाहिँ तपाईँ र मैले आफ्नो जीवनमा चाहिँ हुर्कन र बढ्नलाई, काम गर्नलाई पवित्र आत्माको खाँचो पर्छ। पवित्र आत्मा पानी हुनुहुन्छ अनि वचन चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ एउटा बिउ भएर आउँछ। तपाईँले मर्कुस 4 अध्यायमा, मत्ती, लुकामा पनि हेर्न सक्नुहुन्छ कि वचन बिउ हो, तर बिउलाई त पानी चाहिन्छ। तपाईँले जमिनमा बिउ त छर्नुभयो, बिउ छोडेर त त्यसै त छर्नु न, त्यसका बिउलाई त खनजोत गर्नु पर्यो, त्यहाँ माटोमा मलिलोमा ठाउँमा गाड्नु पर्यो, रोप्नु पर्यो, अनि त्यहाँदेखि पानी चाहियो। पानी पाएपछि अनि के हुन्छ, त्यो बिउले चाहिँ काम गर्न थाल्छ। त्यसले गर्दा तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, तपाईँ मण्डलीमा जानुहुन्छ, प्रभुको वचनलाई ध्यान लगाएर सुन्नुहुन्छ, तपाईँले बाइबल पनि पढ्नुहुन्छ, तर पनि कतिचोटि हामी प्रभुको वचनलाई बुझिरहेको हुँदैन, परमेश्वरको वचनले आफ्नो जीवनमा चाहिँ हाम्रो जीवनमा काम गरिरहेको हुँदैन, किनभने हामीले पवित्र आत्मा खाँचो पर्छ। यसकारण हामी पवित्र आत्मा र वचनलाई चाहिँ अलग गर्न सक्दैनौँ। यी दुवैलाई सँगसँगै हाम्रो जीवनमा चाहिँ काम गर्न दिनुपर्छ। यसकारण तपाईँले जतिजनाले तपाईँले अहिले वचन अध्ययन गरिराख्नु भएको छ, तपाईँले जतिजनाले प्रभुको वचनलाई सुनिराख्नु भएको छ, तपाईँ जतिजना परमेश्वरको वचनमा हुर्कन चाहनुहुन्छ, निरन्तर तपाईँले पवित्र आत्माको सहायता माग्नुहोस्। पवित्र आत्मा फेरि स्वयं येशू प्रभु हुनुहुन्छ अर्थात् परमेश्वर हुनुहुन्छ। यसको एउटा प्रिन्सिपल छ है, बाइबलको एउटा प्रिन्सिपल छ, जस्तो पिता, पुत्र, पवित्र आत्मा। पिताले योजना बनाउनुहुन्छ, पवित्र आत्माले शक्ति दिनुहुन्छ, पुत्रले काम गर्नुहुन्छ, तर उहाँहरू एउटै हुनुहुन्छ, उहाँ छुट्टै छुट्टै होइन। यसकारण तपाईँ र मेरो जीवनमा चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसकारण तपाईँले जुन अहिलेको समयमा हेर्दाखेरि, अहिलेको समयलाई हेर्दाखेरि हामीले धेरै मानिसहरू अहिले व्यस्त छन्, उनीहरूसँग वचन अध्ययन गर्न समय निकाल्न अलिक गाह्रो भइरहेको छ। कति ठाउँमा त सङ्गति पाउन पनि गाह्रो भइरहेको छ तपाईँहरूलाई। तपाईँ अहिले विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँले सङ्गति पाउन सकिराख्नु भएको छैन, होइन? कुनै टाइम नै मिल्न एकदम थकान गाह्रो भइरहेको छ। अनि त्यो थकानको बेला तपाईँले वचन अध्ययन गर्दाखेरि धेरै गाह्रो हुनुहुन्छ गर्दाखेरि। यसका निरन्तर तपाईँलाई चाहिँ थोरै समय निकालेर भए पनि वचन अध्ययन गर्ने बानी बसाउनुहोस् अनि पवित्र आत्मासँग सहायता माग्नुहोस्। तपाईँले मैले चाहिँ आफ्नो प्रयासले अघि भने आफ्नो प्रयासले म दिमाग लगाएर चाहिँ प्रभुको वचनलाई चाहिँ मेरो जीवनमा म हुर्किनेछु र वचनलाई काम गर्न दिनेछु भने चाहिँ यो चाहिँ असम्भव छ। हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा असल शिक्षक हुनुहुन्छ। जस्तो पेन्तेकोसको दिनमा पवित्र आत्मा आउने बित्तिकै हरेक चेलाको जीवनमा काम गर्यो, किनकि वचन बोल्छ मेरा प्रिय, वचनले काम गर्छ। तपाईँले उत्पत्तिको सुरुमै हेर्नुभयो भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। र तपाईँले ध्यान हाल्नुहोस्, परमेश्वरले जति कुराहरू बनाउनु भने बोलेर बनाउनु भयो भनेको छ नि, उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो? वचन भन्नुभयो। उहाँले वाजित कुरा बोल्नु भएन, उहाँले स्वर्ग बनिजा पृथ्वी बनिजा भन्नुभयो। के भने वचन भन्नुभयो। वचन उहाँको मुखबाट निस्किने बित्तिकै के भयो? सबै कुरा बन्न सुरु भयो। उहाँले भन्नुभयो आकाश पृथ्वी स्वर्ग बनिजा, ठ्याक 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 बने। अनि उहाँले यसो हेर्नुभयो, हो यो चाहिँ कुरा त्यो गलत रहेछ, म फेरि बनाउँछु भन्नु भएन। परमेश्वरको वचनले जे कुरा बनाउँछ नि त्यो ठिक हुन्छ, त्यसलाई चाहिँ फेरि हामीले बनाइराख्नु पर्दैन। अनि उहाँले सबै कुरा वचनद्वारा चाहिँ बोलेर बनाउनु भयो। फेरि तल आएर हेर्नु भने प्रभुको आत्मा चाहिँ के अरे समुद्रमाथि घुम्नु थियो। यहाँ तिनटै कुरा देखाइरहेको छ, परमेश्वर, परमेश्वरको आत्मा र वचन। ठिक त्यसै गरी के गर्नु, परमेश्वरले योजना बनाउनु भएको थियो कि म संसार बनाउनु चाहिँ उहाँले बोल्नुभयो वचन, वचन पुत्र यीशु, अनि वचनले काम गर्यो, संसार बन्यो। पवित्र आत्माले के गर्नुभयो? त्यसमा चाहिँ सामर्थ्य र शक्ति हालिदिने काम गर्नुभयो। अनि त्यहाँदेखि के भयो? यो संसार बन्यो। ठिक त्यही वचन आज जुन परमेश्वरले बोलेको वचन, उहाँको वचनमा परिवर्तन छैन, उहाँको वचन एकनासको छ। जुन वचन चाहिँ परमेश्वरले पुरानो करार नयाँ करारमा बोलिराख्नु थियो, त्यही वचन आज तपाईँ र मेरो जीवनमा छ, हामी भित्र छ। तर अब त्यो वचनलाई चाहिँ हामीले चाहिँ के गर्नु भयो भने, जस्तो कन्या मरियमले प्रभु यीशुलाई 9 महिना अथवा 9 महिनासम्म कोखमा बोक्ने मात्रै राखेन, उनले गर्भधारण गरे, बोकेर मात्रै भएन, गर्भधारण गरे। हामीले परमेश्वरको वचनलाई चाहिँ के गर्नु पर्यो? सुनेर पढेर चाहिँ के अरे राख्नु मात्रै भएन। हामी कतिचोटि मनमा मात्रै राख्छौँ, हृदय मात्रै राख्छौँ, तर अब के गर्नु? त्यो वचनलाई चाहिँ गर्भधारण गर्नु पर्यो। अनि जसरी हामीले हेर्दाखेरि परमेश्वरले संसार बनाउँदाखेरि त्यहाँ चाहिँ वचन बोल्नुभयो, परमेश्वरको आत्माले काम गर्नुभयो। ठिक त्यसै गरी तपाईँले मैले चाहिँ परमेश्वरको वचनलाई नबोकौँ, अब त्यो परमेश्वरको वचनले काम गर्न दिउँ। तपाईँले नयाँ करारभरि हेर्नुभयो भने, पुरानो करारभरि हेर्नुभयो भने, जब जब प्रभुको सेवक र दास उहाँको छोराहरूले जब परमेश्वरको वचनहरू बोल्थे, त्यो वचनमा चाहिँ उनीहरूले चाहिँ प्रमाण दिन्थे, जसमा चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्थ्यो। अहिले पवित्र आत्मा तपाईँ र मेरो साथमा हुनुहुन्छ। यसकारण निरन्तर तपाईँ र मैले चाहिँ पवित्र आत्मासँग सहायता माग्नु पर्यो कि पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, म वचनलाई गर्भधारण गर्न चाहन्छु, तपाईँको वचनलाई मेरो जीवनमा काम गर्न दिन चाहन्छु, तपाईँको वचनमा म हुर्किन चाहन्छु, तपाईँको वचन अनुसार म हिँड्न चाहन्छु, यसकारण पवित्र आत्मा मलाई सहायता दिनुहोस् भनेर तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। किनभने परमेश्वरको आत्माले चाहिँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। भनिन्छ नि, जहाँ बन्धन छ, जहाँ मानिसहरू बन्धनमा छन्, त्यहाँ पवित्र आत्माले आएर ती मानिसहरूलाई स्वतन्त्र गर्छ, छुटकारा दिन्छ। कतिचोटि हाम्रो चाहिँ बन्धन हुन्छ नि, वचनहरू के कस्तो बन्धन भने वचन नबुझ्ने बन्धन, हाम्रो समझशक्ति पुरै बन्द हुन्छ, समझशक्ति पुरै बन्द हुन्छ, हाम्रो हृदय पनि बन्द हुन्छ, हाम्रो आत्मिक आँखा बन्द हुन्छ। वचन त छ नि, तर अब हामीले बाइबल त अध्ययन गर्छ तर बुझ्न सकिरहेको हुँदैन। शैतानले यही चाहन्छ नबुझोस् भनेर वचन त हामी सुन्छौँ, यो गर्छौँ अनि भन्छौँ चर्चमा आएर हामी भन्छौँ 10-15 वर्ष भइसक्यो, खै त वचन त बुझेकै छैन। शैतानले चाहेको यही हो। अनि सबै बन्धन हुन्छ, समझशक्ति बन्द, हृदय बन्द, आत्मिक आँखा बन्द। तर जब हामी पवित्र आत्मा सहायता माग्छौँ, पवित्र आत्मा ती सबै कुराहरू खोलिदिनुहुन्छ अनि हामी के हाम्रो समझशक्तिहरू खोलिन्छ। जब समझशक्ति खोलिन्छ, हृदय खोलिन्छ, आत्मिक आँखा खोलिन्छ, अनि हामी परमेश्वरको वचनलाई बुझ्न थाल्छौँ। अनि ओहो, प्रभुको वचनमा यो रहेछ। अनि त्यही परमेश्वरको वचन हाम्रो जीवनमा चाहिँ के हुन्छ, जस्तो कन्या मरियमले यीशु प्रभुले गर्भधारण गरेर जन्मने जस्तै यीशु प्रभु वचन हुनुहुन्छ, ठिक त्यसै गरी त्यो परमेश्वरको वचनलाई चाहिँ ओहो, मैले चाहिँ अब के गर्नु पर्यो, प्रभुको वचनलाई चाहिँ गर्भधारण गर्नु पर्यो, अर्थात् मेरो जीवनमा काम गर्न दिनु पर्यो। अनि त्यो परमेश्वरको वचनलाई तपाईँले के गर्नुहुन्छ भने बिउको रूपमा आफ्नो हृदयमा रोप्न सुरु गर्नुहुन्छ। अनि पवित्र आत्मा सहायता मागेपछि पवित्र आत्माले ती वचनलाई तपाईँको जीवनमा चाहिँ तपाईँलाई त्यो वचनमा हुर्कन बढ्नलाई निरन्तर सहायता गर्दै जानुहुन्छ। अनि यो समय मेरा प्रिय, हामी अनुग्रहको समय छौँ, मण्डलीको युगमा छौँ, पवित्र आत्माको समय पनि छौँ। यसकारण तपाईँ र मलाई यी कुराहरूको खाँचो पर्छ। तपाईँले वचन र पवित्र आत्माले कहिले पनि अलग नगर्नुहोस्। वचन र आत्मा यी दुवै हाम्रो जीवनमा सँगसँगै चाहिन्छ। हुन्छ, आज वचनमा यही राख्नेछु। परमेश्वरको आत्मामा बढ्दै बढ्दै जानु। संसारमा शारीरिक कुरामा मन लगाउनु चाहिँ के हो? मृत्यु हो। तर पवित्र आत्मामा मन लगाउनु के हो? जीवन, आनन्द, शान्ति हो। यसकारण तपाईँ निरन्तर परमेश्वरको आत्मालाई डुब्नुहोस्। हरेक दिन तपाईँ के गर्नुहोस्? परमेश्वरको वचनलाई खानुहोस्। तपाईँसँग बाइबल छ, तपाईँ हरेक दिन परमेश्वरको वचनलाई खानुहोस् आत्मिक रूपमा, किनभने भोजन हो। पवित्र के अरे परमेश्वरको वचनलाई खानुहोस् अनि पवित्र आत्मालाई पानीको रूपमा पिउनुहोस्। हरेक दिन पवित्र आत्मालाई तपाईँले पिउनुहोस् अनि तपाईँ आत्मिक रूपमा के हुनुहोस्, जहिले पनि स्वस्थ रहनुहोस्। हुन्छ, म तपाईँबाट बिदा लिन चाहन्छु। अनि अब बाँकी तपाईँको जति समयहरू छ, तपाईँको जीवनहरू छ, अगाडि यसरी परमेश्वरको वचन र आत्मामा बढ्दै बढ्दै जानुहोस्। निरन्तर वचन र आत्माले हेर्नुहोस् है, परमेश्वरको वचन र आत्माले आफ्नो जीवनमा काम गर्न दिनुहोस्। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाम।